जय मसीह, स्वागत छ आजको दैनिकी बाइबल अध्ययन भजन सङ्ग्रहको पुस्तक आज 94 अध्यायमा पुगेको छौँ र यहाँ शीर्षकमा पाउँछौँ प्रतिशोधको प्रार्थना भनेर। आउनुहोस् हामी सँगै अध्ययन गर्नेछौँ। हे परमप्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्, अहङ्कारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हटी कुरा गर्छन्, सबै कुकर्मीहरू अहङ्कारले भरिएका छन्। हे परमप्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारको मानिसहरूलाई सताउँछन्। तिमीहरूले विधवा वा विदेशीहरूलाई हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परमप्रभुले देख्नुहुन्न, याकूबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूका माझमा ए विवेकहीन हो, विचार गर र मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सिर्जनुभयो उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई टाढा दिनुहुन्छ के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनलाई बुद्धिको अभाव हुन्छ र? परमप्रभुले मानिसका विचारहरू जान्नुहुन्छ, तिनीहरू त निर्थक हुन भनी उहाँ जान्नुहुन्छ। हे परमप्रभु, त्यो मानिस धन्यको हो जसले तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवहार व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चौन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आराधनामा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक हुनुहुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेको भनी जब मैले भने तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईँसँग मिल्न सक्छ जसले आफ्ना ऐनाद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूको विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्युदण्ड दिन्छन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरो परमेश्वर मेरो शरण स्थान हुनुहुन्छ अथवा मेरो चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खनाइदिनु हुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुनेछ। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाऊ उहाँको सामुने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवताहरू माथिका महाराजा। उहाँको बाहुबलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडहरूका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँकै हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुर्यौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खड्काका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरिबामा गर्जे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मस्साहमा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजनहरूले देखेका भए तापनि तिमीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पूर्ण पुस्तासँग म क्रोधित भए र मैले भने, यी यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाए, मेरो विश्राममा तिनीहरू कहिले बस्ने अथवा पस्ने छैनन्। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ। परमप्रभुको निम्ति भजन गाओ, उहाँको नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूको बीचमा उहाँको महिमाको घोषणा गर। सबै मानिसहरूको बीचमा उहाँको अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ। सारा देवताहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिहरूका सबै देवताहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिहरू परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर र हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। जातिहरूका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित होउन्, जब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्। तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुन्छ। परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनारा किनाराहरू पनि आनन्दित होउन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुने पर्वतहरू मौन झैँ पग्लन्छ, सारा पृथ्वीका स्वामीको सामुने स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ। सबै मानिसहरूले उहाँको महिमाको दर्शन गर्दछ। मूर्ति पूजा गर्नेहरू सबै लाजमा परिरहनेछ, मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हौ, उहाँको आराधना गर। तपाईँका न्यायको कारण हे परमप्रभु सियोनले सुन्छ र आनन्दले आनन्दित हुन्छन् र यहुदाको गाउँहरू हर्षित हुन्छन्, किनकि हे परमप्रभु सारा पृथ्वीभन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ। तपाईँ सबै देवताहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण र रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धरतीहरूमाथि ज्योति प्रकाशनमा हुन्छन् अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द हे धर्मी हो, परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वरलाई विशेष गरी म धन्यवाद दिन्छु यो सुन्दर समय, यो मौका अवसरको लागि। के तपाईँले पनि बाइबल अध्ययन गर्दै हुनुहुन्छ? पक्कै पनि तपाईँ पनि बाइबल अध्ययन गर्नुहोस्, अझै पनि परमेश्वरको गहिराइमा जानुहोस्। परमेश्वरको वचनद्वारा धेरै कुराहरू बुझ्नुहुनेछ। आशा गर्दछु तपाईँहरूले पनि बाइबल अध्ययन गर्नुहुनेछ। जय मसीह, सालोम यहाँहरू सबैलाई।